नमस्ते, स्मार्ट न्युज नेपाल अहिले ग्रान्ड एकाडेमीको प्राङ्गणमा आइपुगेको छ। यहाँ प्रसन्न लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड देखिरहनु भएको छ। यो संस्थाले चाहिँ तीज विशेष प्रोग्राम आयोजना गरेको छ र यो प्रोग्राममा हामी नारीहरूलाई तीज विशेष शुभकामना आदान प्रदान कार्यक्रम भएको भएर हामी थोरै यहाँ दिदीबहिनीहरूसँग तीजको बारेमा के छ उहाँहरूको विचार थोरै लिउँ भनेर यहाँ आइपुगेको छौँ। अहिले मैले यहाँ हरियो साडीमा एकजना म्यामलाई देखिरहेको छु। उहाँलाई म थोरै आफ्नो दुई शब्द राखिदिनको लागि यहाँ बोलाउन चाहन्छु। ओके, प्रसन्न लक्ष्मी बचत तथा ऋण सहकारी संस्थाबाट आयोजित तीज विशेष प्रोग्राममा छौँ। म्यामलाई तीजको बारेमा के थाहा छ थोरै भनिदिनु होला।
धन्यवाद यहाँलाई मलाई प्रश्न सोध्न छान्नुभएकोमा। तीजको बारेमा भन्दाखेरि यो महिलाहरूले परम्परागत कालदेखि नै मनाउँदै आएको एउटा दसैँ जत्तिकै महत्त्वपूर्ण अर्को चाड हो। यसमा चाहिँ महिलाहरूले खास गरी व्रत बस्ने गर्छन् आफ्नो श्रीमानको लागि भनेर। तर मेरो आफ्नो धारणा भन्दाखेरि चाहिँ श्रीमानको आयु भन्दा पनि हामीहरूले तीजको व्रत गरिसकेर पूजा गर्यो भने घरमा सुख शान्ति आउँछ, पोजिटिभ भाइब्सहरू आउँछ। पूजाआजा गर्नु नै अब एभ्रिडे डेली लाइफमा बिजी भइन्छ, त्यस्तो मौका पाइँदैन। र अहिलेको करेन्ट सिचुएसनमा भन्दाखेरि चाहिँ तीजको व्रत बसेर रमाइलो गरेर पूजापाठ गरेर कथा सुनेर अनि अलि पोजिटिभ भाइब्सहरू सराउन्डिङमा आउने गर्दछ।
हामीसँग यहाँ एकजना अर्को दिदी हुनुहुन्छ, उहाँले आफ्नो थोरै केही विचार व्यक्त गर्छु भन्नुभएको छ। मुझे उहाँ के भन्न चाहनुहुन्छ?
तीज होइन, पक्कै पनि हाम्रो राष्ट्र एउटा बहुभाषिक, बहुजातीय र बहुसांस्कृतिक राष्ट्र हो। हामीले जसरी दसैँ, तिहार र अन्य परापूर्वकालदेखि नै अन्य पर्वहरू मनाउँदै आएका छौँ, त्यसै गरी यो तीजको स्पेसली यो महिलाहरूको तीज हो र यसको एकदमै महत्त्व छ। किनभने भनिन्छ होइन, हाम्रो एउटा महिलाको जीवनमा पक्कै पक्कै पनि उसको श्रीमानको एकदमै धेरै महत्त्व हुन्छ। त्यसैले हामीले स्पेसली हाम्रो आफ्नो श्रीमानको लामो आयुको लागि, उहाँको चिरञ्जीवी, उहाँको स्वास्थ्य राम्रो होस्, सबै कुरामा प्रगति होस् भनेर हामी यसको व्रत गर्दछौँ।
हामीसँग यहाँ एकदम ब्युटिफुल लेडी हुन्छ, रेड साडीमा पुरा रेड रेड भएर आउनु भएको छ। उहाँसँग तीजको बारेमा थोरै केही जानकारी लिइहालौँ न त। तीजको बारेमा यहाँको विचार के छ?
अब तीज भनेको चाहिँ अब हिन्दू नारीहरूको एकदम महान चाड हो होइन। अब यो खासमा चाहिँ यो एक दिन मात्रै हुने चाड हो, तर यसलाई लम्ब्याउँदा लम्ब्याउँदा 1 मन्थ जति हुन थाल्यो। तर 1 मन्थ पनि रमाइलो नै गरिन्छ। जस्तो दसैँ हुन्छ हाम्रो, दसैँभन्दा नि आजकल तीजलाई एकदम रमाइलो गरिँदैछ। अब यसमा नर्मली भन्दाखेरि चाहिँ अब मान्छेहरू आफ्नो हस्बेन्डको आयुको लागि व्रत बस्छन्, पानी पनि नखाइकन हो। तर त्योलाई चाहिँ अलिकति आजकल मोडिफाई भएर मान्छेहरू पानी फलफुलसम्म चाहिँ खानामा पुगेको छन् होइन। अनि तर खासमा चाहिँ अब यो व्रत भनेको हस्बेन्डको आयुको लामोको लागि हो। अब मान्छेहरूले भन्ला यो रूढिवादी सोच हो, यसमा बस्नु हुँदैन भन्ने टाइपले हुन्छ, तर हामीलाई नै आफूलाई एउटा आनन्द आउँछ कि यो व्रत लिँदाखेरि चाहिँ हाम्रो भित्रबाट नै आफ्नो हस्बेन्डको आयुको लागि व्रत बस्दाखेरि चाहिँ एकदमै रमाइलो लाग्छ कि। त्यही भएर पढे लेखेको भए तापनि मैले चाहिँ तीजको व्रत लिने गरेको छु होइन। अनि चाहिँ अब सत्य हो हुँदैन त्यो थाहा छैन, तर एउटा विश्वास हो आफ्नो होइन। अब जे पनि हुनसक्छ, तीजको व्रत बसेर आयु लामो नै हुन्छ भन्ने छैन, तै पनि आफ्नो विश्वास हो, आनन्द लाग्छ, त्यही भएर तीजको व्रत बसिन्छ।
हामीसँग यहाँ एकजना आमा हुनुहुन्छ जो हजुरहरूलाई शुभकामना दिन चाहनुहुन्छ। उहाँसँग पनि थोरै शुभकामना लिइहालौँ न त।
धन्यवाद। थियो, म सुदूरपश्चिमबाट आएको। म शिव र पार्वतीको बारेमा एउटा दुई शब्द भन्न चाहन्छु। हिमालय पर्वत र मेनकाको आमाबाट पुत्री जन्मनु भएको पार्वती, अनि विष्णु भगवान माग्दै जानुभएको अरे। अनि पार्वतीले चाहिँ त्रैलोक्यनाथ 14 भुवनका धनी शिवजीलाई पति पाऊँ भनेर यो व्रत भागेर जङ्गलमा गएर लुकेर व्रत बसिनु भएको उहाँले। त्यही भएर फेरि हिमालय पर्वतले खोज्दा खोज्दा नपाउनु भएको अरे। फेरि शिवजी उतै प्रकट भएर मैले फेरि सङ्गीहरू साथ गएर व्रत बस्नु भएको। फेरि त्यहाँबाट मैले अब शिवजी पति पाउने हो, त्यहाँ विष्णु भगवान्को उहाँ गर्नु हुँदैन बुवालाई भन्नुभयो र फेरि शिवजी प्रकट भएर त्यहीँबाट त्रैलोक्यनाथ 14 भुवनका धनी शिवजी जस्ता पति पाउने भनेर हराएर भागेकी हुनाले खै छोरी कता गइन् भन्दाखेरि, हराइन् भन्दाखेरि त्यसैको नामबाट हराएर हरितालिका भन्ने नाम चाहिँ रहेको यो व्रतको।
हामीसँग एकजना अर्को दिदी हुनुहुन्छ, शुभकामना दिन लागिराख्नु भएको छ, उहाँबाट पनि थोरै शुभकामना लिइहालौँ न त।
सर्वप्रथम मेरो नाम सविता उप्रेती हो। म दिदी बहिनी सबैजनालाई तीजको शुभकामना दिन चाहन्छु। यो कार्यक्रम प्रसन्न लक्ष्मीले गरेको हो। सुरुमा हामीहरू 5-6 जना मिलेर यो संस्था खोलेका थियौँ। अहिले यति भएर यस्तो रमाइलो गर्न पाउँदा एकदमै खुसी लाग्छ मलाई। अनि यही गर्न र हामी सेभिङ गरौँ भनेर होइन, हाम्रो उद्देश्य यही हो, सबै दिदीबहिनी जम्मा भएर सबैलाई भेटघाट गराउने र आफन्त भेटघाट गराएर यही मार्फत अनि तीजको शुभकामना दिन हामीले यो कार्यक्रम आयोजना गरेका हौँ। यो कार्यक्रम सञ्चालन गर्ने सबै सञ्चालकहरू र अनि मेरा भाइहरू सबैजनाहरूलाई म धन्यवाद दिन चाहन्छु।
यहाँको घर पश्चिम नै हो?
पश्चिम हो।
कुन ठाउँ होला?
मेरो धनगढीमा हो होइन, घर चाहिँ डोटीमा, माइती धनगढी डडेलधुरा।
अहिले पुरानो पिँढीदेखि नयाँ पिँढीसम्मको तीजको बारेमा के छ त उहाँको विचार भनेर बुझ्दै जाँदाखेरि एकजना आमा आउनु भएको छ, उहाँलाई पनि सोधिहालौँ तीजको बारेमा उहाँको के भन्नु छ भनेर।
मेरो नाम पार्वती जोशी। हामी धनगढीबाट अहिले यहीँ कोटेश्वर बस्छौँ।
तीजको बारेमा चाहिँ के महत्त्व छ, प्राचीन कालदेखि के चल्दै आएको छ, के छ होला?
यो हाम्रो परम्परागतदेखि चलिआएको यो एउटा सौभाग्य नारीहरूले सबैले व्रत गर्ने हरितालिका व्रत हो। यसै उसले प्राचीन कालदेखि चलिआएको हुनाले हामी पनि यो व्रत गर्दाखेरि जे आफ्नो अखण्ड सौभाग्य र समृद्धिको लागि हामी यो व्रत गर्छौँ। हामीमा विश्वास छ कि यो व्रत हामीले गर्दाखेरि हाम्रो सबै कुरा सुख शान्ति हुन्छ भन्ने हाम्रो विश्वास छ र हाम्रो आफ्नो सनातन धर्म र आफ्नो जे नि कल्चरलाई बचाउनको लागि, आफ्नो चलनको बचाउनको लागि हामीले यो व्रत गर्दै आएका छौँ र अब गरिरहनेछौँ। जे पनि भावी पिँढीको लागि पनि हामीले यो एउटा संस्कार रहिरहोस् भन्नको लागि हामी यो आफ्नो कल्चर मनाउँछौँ। अनि
अहिले हामीले यहाँ धेरै मान्छेहरूसँग विचार गर्दै जाँदाखेरि अहिले चाहिँ नारीहरू हल्का हल्का अलिकति पानी खानुपर्छ, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुपर्छ भन्नेसम्म पुग्नु भएको रहेछ। त्यो सुन्दाखेरि खुसी लाग्यो। यहाँ अर्को एकजना हामीसँग आमा हुनुहुन्छ, उहाँसँग पनि थोरै तीजको शुभकामना लिइहालौँ।
म ममता शर्मा, मेरो घर महेन्द्रनगर।
पश्चिमतिर तीज कसरी मनाइन्छ, यता काठमाडौँमा मनाउने तीज र पश्चिमतिर मनाउने तीज उस्तै हो त, कसरी मनाउनुहुन्थ्यो त्यो चाहिँ बुझिहालौँ।
पश्चिमतिर हाम्रो फाग गाउँछन् अनि उब्जाउँछन् नरहरू, कसरी नर नारी उब्जाउने गर्छन्।
हजुर,
नर नारी पहिले नर नारी थिएनन्, फेरि नर नारी उब्जाएपछि अनि पहिला छारोको डिग्रो बनाएर अनि फर्स्टमा अनि सुनको डिग्रो बनायो, सुनको डिग्रो बोलेन। सुनको डिग्रो बोलेनपछि अनि तामाको डिग्रो बनायो, तामाको डिग्रो पनि बोलेन। तामाको डिग्रो बनाएपछि पितलको डिग्रो बनायो, पितलको डिग्रो पनि बोलेन। पितलको डिग्रो बनाएपछि लुगाको डिग्रो बनाउँछन्, लुगाको डिग्रो पनि बोल्दैन। लुगाको डिग्रो नबोलेपछि छारको डिग्रो बनाउँछन्, छारको डिग्रो बनाएपछि मन्तालोग नर छैन ल पजर छैन, नर छैन ल पजर छैन भनेपछि छारको डिग्रो हक हुन्छ र फेरि नर पजर त्यही दिनदेखि नर पजरको हाम्रो उत्पत्ति भएको भन्छन् हाम्रो पश्चिममा।
पश्चिमेली संस्कृतिमा अलिकति तीजको बारेमा काठमाडौँमा मनाइने तीजभन्दा थोरै फरक रहेछ, त्यो त हामीले जानिहाल्यौँ। महेन्द्रनगरबाट एकजना दिदी आउनु भएको छ, आफ्नो घर परिवारलाई शुभकामना दिन्छु भन्ने सोचेर उहाँलाई शुभकामना दिन चाहनुहुन्छ, एकचोटि उहाँसँग पनि कुरा गरौँ।
हेलो नमस्कार, मेरो नाम कमला भट्ट। म यसपालि पहिलोचोटि काठमाडौँ आएको हुँ। अनि म मेरो घर परिवार अनि मेरो माइतीहरू, मेरा इष्टमित्र सबैलाई तीजको शुभकामना दिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद उहाँलाई। शुभकामना घर परिवार इष्टमित्र सबैलाई दिइहाल्नुभयो। यहाँहरू यदि हेरिरहनु भएको छ भने उहाँलाई उहाँको शुभकामना पनि देख्न सक्नुहुन्छ। हस्, धन्यवाद।
केउ खाए केउलाई।
क्याउलाई क्याउ खाए व्रत बसेर आया। क्याउलाई क्याउ खाए व्रत बसेर आउला।
भोगे पेट।
भोगे पेट तिना केश व्रत बसेर आउला। भोगे पेट तिना केश व्रत बसेर आउला।
शिवको व्रत भन्छन् हाम्रो माइतीतिर।
आशा गोसाइँ माया शिवको व्रत भन्छन् हाम्रो माइतीतिर।
वर्ष दिनको तीज भन, त्यसरी भन न। तीजको जोडो।
आगो राम्रो लालटिनको, आगो राम्रो लालटिनको, उज्यालो गएसको कठै, उज्यालो गएसको कठै। जरा काटी झाल सुकाउन्या, जरा काटी झाल सुकाउन्या, यै बाली बैसको कठै, यै बाली बैसको कठै। स्वर्गभरि रिउ रिउ तारा, स्वर्गभरि रिउ रिउ तारा, एक तारो सुकुर कठै, एक तारो सुकुर कठै। फलहाली म रोकी हाउनौ, फलहाली म रोकी हाउनौ, लागेका झुकुर कठै, लागेका झुकुर कठै। हरि हरि राम राम, हरि हरि राम राम, सीता बुन बास कठै, सीता बुन बास कठै। बाँचिरया बलुरया, बाँचिरया
हामीलाई फाग गीत सुनाउनु भयो, पश्चिमेली संस्कृतिको हामीले सुन्न पायौँ, एकदम रमाइलो लाग्यो। थोरै थोरै बुझ्यौँ हामीले, पुरै त बुझेनौँ, तर पनि सुन्नलाई एकदम रमाइलो लाग्यो। आमाहरूलाई धेरै धेरै धन्यवाद, तीजको शुभकामना दिनुभयो आमाहरूले हामीलाई। अब कसरी दिनुहुन्छ सर? ल।
आछा मैको बड पिपल, आछा मैको बड पिपल। कटाइरो चौजा तुडो तुडो, तोजा तुडो तुडो। तुडो रो सम्झन्छु घडीका घडी, सम्झन्छु घडीका घडी। कटाइ लाडी रुन्छु धुडो धुडो, ला रुन्छु धुडो धुडो। मान्छा माला मुठी दाल, मान्छा माला मुठी दाल। दाल ला भिजाउ कि मानमा, ला भिजाउ कि मानमा। नामाला जोगी हुनु भिख मागुनु, ला जोगी हुनु भिख मागुनु। ला लेख्यो कि चानामा, ला लेख्यो कि चानामा।
प्रसन्न लक्ष्मी बचत तथा ऋण सहकारी संस्था लिमिटेड, जसले आज यो तीज प्रोग्राम आयोजना गरेर हामीलाई यहाँ आमन्त्रण गर्नुभएको थियो, उहाँ हुनुहुन्छ। उहाँले तीजको बारेमा थोरै अनि आफ्नो सहकारी संस्थाको बारेमा पनि थोरै आफ्नो विचार व्यक्त गर्छु भन्नुभएको छ, उहाँसँग कुरा गरौँ।
धन्यवाद। सर्वप्रथम हाम्रो निम्तोलाई स्वीकारेर तपाईँ टेलिभिजन आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आज महिलाहरूको यो तीज कार्यक्रममा दिदीबहिनीहरूलाई भेटघाट गर्न पाएकोमा म प्रसन्न लक्ष्मी बचत तथा ऋण सहकारीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो विगतमा पनि हामीले चाहिँ विभिन्न कार्यक्रम मार्फत चाहिँ यो हाम्रो चाहिँ बचत योजनाहरूलाई चाहिँ माथि उकास्ने अथवा बचतको एउटा चाहिँ बानी बसाल्ने काम गरेका थियौँ। आज चाहिँ यो तीजको अवसर पारेर, नर्मली जनरली चाहिँ तीजको अवसर पारेर यो हाम्रा दिदीबहिनीहरूलाई चाहिँ हामीले यो भेटघाट गर्ने मौका एउटा जुराएका छौँ। त्यो मौकामा चाहिँ उहाँहरूको यो भट्किलो तीजहरूलाई मात्रै अगाडि नबढाइकन हाम्रो चाहिँ कम्तीमा हामीसँग जोडिदिनुहोस्, कम्तीमा नेपाली दाजुभाइतिर बचतको बानी बसालिदिनुहोस् र त्यो बचतको बानीले गर्दाखेरि भविष्यमा तपाईँहरूलाई पर्ने समस्याहरूबाट मुक्ति हुन्छ भन्ने मेरो यो कार्यक्रमको मेन उद्देश्य भएको छ। त्यसमा चाहिँ विभिन्न दाजुभाइ दिदीबहिनीहरू आइदिनु भएको छ र उहाँहरूले चाहिँ एउटा राम्रो किसिमको इन्भाइरोमेन्ट क्रिएट गरौँ, उहाँहरूसँग चाहिँ हार्मोनियस रिलेसनसिप बिल्डअप गरौँ भन्ने मेरो कार्यक्रमको उद्देश्य रहेको छ। र
प्रसन्न बचत तथा ऋण सहकारी संस्था लिमिटेड चाहिँ कहाँ छ र त्यसमा बचत गर्दाखेरि चाहिँ हामीले के के चाहिँ लिएर जानुपर्छ, कसरी बचतको सुरुवात गर्न सकिन्छ?
यो प्रसन्न लक्ष्मी बचत तथा ऋण सहकारी विगत 2 वर्षदेखि हामी न्यू रोडको खिचापोखरीमा अवस्थित छौँ। खिचापोखरी सानिमा ब्याङ्कको बिल्डिङै रहेको तलाको तेस्रो तलामा चाहिँ हामी अवस्थित छौँ। यहाँहरूको माया ममताले गर्दाखेरि चाहिँ हामी 2 वर्षमा राम्रो चाहिँ डिपोजिट र लेन्डिङ गर्न सफल भएका छौँ र यो तीजको मौका पारेर हामीले चाहिँ विभिन्न बम्पर योजनाहरू राखेका छौँ। महिलाहरू, बालबालिका तथा उहाँहरूलाई चाहिँ विभिन्न उच्च प्रतिफल, उच्च ब्याज दरमा चाहिँ हामीले चाहिँ विभिन्न किसिमका चाहिँ योजनाहरू ल्याएका छौँ, बचत योजनाहरू। त्यसमा चाहिँ उहाँहरूले आफ्नो नागरिकता ल्याएर, फोटो ल्याएर, अफिसमै आएर पनि सम्पर्क गरेर पनि उहाँले चाहिँ बचत गर्न सक्नुहुन्छ। र हाम्रा विभिन्न योजनाहरू छन्। विभिन्न योजनाहरू भने हामी घर घर गएर सानो सानो बचतहरूलाई चाहिँ हामी विभिन्न आफ्ना कर्मचारीहरू मार्फत परिचालन गरेर हामी चाहिँ बचत ल्याउँछौँ। त्यसै गरी आवश्यकता पऱ्यो भने घरसम्म हामी होम डेलिभरी पनि फाइनेन्सियल सर्भिसहरू प्रोभाइड गरिदिन्छौँ। हामी चाहिँ अहिले विगतमा चेकहरू कलेक्सन गर्ने, मोबाइल टपअप गरिदिने, हामीले अरू योजनाहरू पनि बिस्तारै ल्याउँदैछौँ। अब यो स्मार्ट टेलिभिजनको जमानामा चाहिँ हामी नर्मली यो स्मार्ट वेमा चाहिँ हामी अगाडि बढ्ने कोसिसमा छौँ।
हस्, धन्यवाद। उहाँले आफ्नो सहकारी संस्थाको बारेमा थोरै भन्नुभयो। यहाँहरू पनि आफ्नो बचत गर्न चाहनुहुन्छ भने खिचापोखरीमा अवस्थित, न्यू रोडको खिचापोखरीमा अवस्थित यस प्रसन्न लक्ष्मी बचत तथा ऋण सहकारी संस्थामा गएर खाता खोल्न सक्नुहुन्छ। खाता आजै खोलौँ, किनभने बचत गर्नु हामी सबैको लागि एकदम राम्रो कुरा हो। भविष्य सुनौलो बनाउनको लागि आजदेखि बचत सुरु गर्यो भने पछि आफूले आँटेका कुराहरूमा गर्न सकिन्छ। हामीलाई आज तीज विशेष प्रोग्राममा बोलाउनु हुने पाटन निस्ट कलेजका त्यहाँका स्थापक र त्यहाँ अर्गनाइज गर्ने जुन क्लब थियो, उहाँहरू सबलाई हामी धन्यवाद दिन चाहन्छौँ। साथै साथै यस ग्रान्ड एकाडेमी जो परिवार छ, हामीलाई इन्भाइट गर्नुभएको प्रसन्न लक्ष्मी बचत तथा ऋण सहकारी संस्था, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो स्मार्ट न्युजलाई बोलाएर आमन्त्रण गरेर तीज विशेष प्रोग्राममा आफ्नो सहभागिता जनाउन दिनुभयो। आज क्यामेरामा पुष्पा मगर सहित हाम्रो टेक्निकल एसिस्टेन्ट हुनुहुन्छ सन्जु केसी र म यहाँहरूको होस्ट शान्ति गुरागाई। Thank you for watching Smart News. Keep on watching. Thank you.